नमस्कार दर्शकवृन्द, चुनाव अघि नेपाली कांग्रेसमा दुईटा धारहरू आम्ने सामने देखिन्थे। अहिले फेरि चुनाव सकिएसँगै, चुनावको समीक्षासँगै भनौँ, दुईटा समूह फेरि आम्ने सामने छन्। नेपाली कांग्रेस टुटफुट र विभाजनको डिलमा उभिएको अवस्था छ। यो अवस्थाबाट नेपाली कांग्रेस कसरी अगाडि बढ्छ, कांग्रेसको राजनीति कसरी अगाडि बढ्छ, यही विषयमा अत्यन्त संक्षेपमा संवाद गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। हामीसँग नेपाली कांग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धेरै धेरै धन्यवाद केशवजी। चुनाव अगाडि तपाईँको फोन भएको थियो, ओखलढुङ्गा पुगेँ भन्दै हुनुहुन्थ्यो, सोलु सबै पुगेर आउनुभयो,
ओखलढुङ्गा, सोलुखुम्बु सबै देशभरि सबैभन्दा धेरै डुल्ने पत्रकार मै हो भन्ने मेरो दाबी छ, एकल दाबी, अरूको के छ भने डुलिएको हो।
ल राम्रो गर्नुभयो। अब डुल्ने ठाउँमा विवरण तपाईँको कति मिल्यो त, तपाईँको अनुमान?
धेरै मिल्यो, अधिकांश मिल्यो, अधिकांश मिल्यो।
हो, गुड, ल
धेरै कुरा त मैले चुनाव सकिएको साँझ बोलेकै छु, त्यहाँ भिडियो त्यहाँ बोलेको छु।
भन्नुभएको थियो, गुड।
त्योभन्दा अगाडि चाहिँ
जे होस्, नेपाल दर्शन गर्ने मौका दियो यो चुनावले तपाईँलाई।
नेपाल दर्शन गर्ने मौका दियो। धन्यवाद तपाईँको समयका लागि। नेपाली कांग्रेसका विशेष महाधिवेशनबाट निर्वाचित भएका सभापति गगन कुमार थापाले विशेष महाधिवेशनको सम्मेलन स्थलबाट, भृकुटी मण्डपबाट एउटा वाक्य बोल्नुभएको थियो कि नेपाली कांग्रेस लासहरू र दासहरूको पार्टी होइन, यो जिउँदाहरूको पार्टी हो भनेर भन्नुभएको थियो। त यसो हेर्दाखेरि के लाग्छ भने त्यो जुन कुरो आफूसँग छैन म त्यही हो भन्ने हो होइन, यो लासहरू र दासहरूको पार्टी जस्तो लाग्छ कि एक थरी लास र दासहरूले गगन थापा बाहेक हामी त मरिहाल्छौँ नि, सिद्धिहाल्छौँ नि भन्ने, अर्का थरी लास र दासहरूले गइसकेका शेरबहादुर देउवा बिना पनि हामी बाँच्न सक्दैनौँ, पानी बिनाको माछो जस्तै हुन्छौँ भनेर भन्ने, यो अचम्मको परिस्थितिबाट तपाईँहरू अगाडि बढिराख्नु भएको छ। कसरी अगाडि बढ्नुहुन्छ अब?
यो दुइटै चाहिँ तपाईँका अतिवादी कुरा हुन्। नेपाली म धार होइन, म कांग्रेसको धारमा हो।
तपाईँ बिचको धारमा हो?
तपाईँलाई एउटा कुरा भनौँ, नेपाली कांग्रेसलाई अब जनताको बिचमा भोलि पनि पहिलो र प्रिय पार्टी बनाउनै छ, हामीले आवश्यकता छ। एउटाले अर्कोलाई आरोप प्रत्यारोप गरेर समस्याको समाधान हुने लक्षण मैले देखेको छुइनँ। देश गम्भीर परिस्थितिमा गएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नयाँ उद्योग धन्दा खोल्ने अवस्थाहरू सिर्जना भएका छैनन्, भएका बन्द हुँदैछन्। बेरोजगारीको समस्या झन् बढ्ने देखिन्छ अहिले सरसर्ती हेर्दाखेरि। नेपालको अर्थतन्त्रमा नराम्रो असर पर्ने लक्षणहरू देखा परिरहेछन्। इन्कम सोर्सहरू छैनन्, भएका बन्द हुँदैछन्। विदेशबाट झन्डै खाडी मुलुकमा मात्रै 17 लाख नेपालीहरू लिगल र 3 लाख इलिगल रूपमा बसोबास गरेका नेपालीहरू रोजगार गुमाएर फर्किने अवस्था सिर्जना भएको छ।
मध्यपूर्व तनावग्रस्त छ।
त्यही मध्यपूर्व नै भने मैले। अनि रेमिटेन्सको माध्यमबाट चलेको मुलुकलाई झन् अप्ठ्यारो अवस्थामा पुग्ने अवस्था सिर्जना भएको छ। उद्योग धन्दा नयाँ खोल्ने अवस्था तत्काल देखिँदैनन्। नेपाली जनताको ठुलो इच्छा र आकाङ्क्षासहित अहिले तपाईँको मत परिवर्तन गरेर सरकार बन्ने चरणमा छ। यो बेला कांग्रेस जस्तो पुरानो पार्टी, जनताको पहिलो र प्रिय पार्टी, एउटा नेताले अर्कोको नेताको आलोचना गरेर समस्या समाधान हुने म देख्दिनँ। अहिलेको आवश्यकता भनेको आफूलाई नयाँ एकदम जेनजी पुस्ताको मात्रै प्रतिनिधित्व गर्ने भन्ने र पुराना साथीहरूलाई पनि लिएर जानुपर्छ भन्नेको मेलमिलाप नगरिकन अहिलेको समस्या समाधान हुने लक्षण छैन। त्यसैले तपाईँसँग म फेरि विनम्रता अनुरूप सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ श्रोतासँग अथवा दर्शकसँग अनुरोध गर्न चाहन्छु, मुलुक बनाउने कुरामा एउटाले अर्कोको आलोचना गरेर कसैलाई देवत्वकरण देउता बनाएर कसैलाई राक्षस बनाएर सम्भावना छैन। यो पार्टी धेरै दुःख गरेर धेरै मान्छे कतिका श्रीमान गुमेका छन्, कतिका श्रीमती गुमेका छन्, परिवार गुमेको छ, छोरा गुमेको छ, छोरी गुमेको छ, सहित निर्माण गरेर बनेका पार्टीका कार्यकर्ता लागेर यो नेपालको प्रजातन्त्र र संस्कार र संस्कृतिलाई यहाँसम्म हामीले ल्याएका छौँ। संविधान बनाएर संविधान जनताका बिचमा छरेका छौँ। यसलाई नाफा घाटाका रूपमा प्रयोग गरेर देशलाई अन्धकारमय बनाउने र कांग्रेसलाई फेरि कसैको एकदम तपाईँले भन्छ कसैलाई देउता नै मान्ने कसैलाई राक्षस मान्ने प्रवृत्ति गलत हो, त्यतातिर हामी जानु हुँदैन।
त तपाईँहरू त ठ्याक्क फुटको औपचारिक घोषणा हुन मात्र बाँकी जस्तो होइन।
म यति अनुरोध गरेँ, म तपाईँलाई भनौँ,
जस्तो विशेष महाधिवेशनले सभापति चयन गरिसक्यो, नयाँ कार्य समिति बनाइसकेको छ, अब नियमित महाधिवेशन अर्को महाधिवेशन होला। त तपाईँको पार्टीका तपाईँको पार्टीका पहिलाका विशेष महाधिवेशनभन्दा पहिलाका कार्यवाहक सभापति कार्यवाहक सभापतिकै हैसियतमा कार्य सम्पादन बोलाउनुहुन्छ धुम्बाराईको एउटा होटेलमा। अनि त्यसपछि अब फेरि केन्द्रीय कार्य समिति चाहिँ बोलाउने भनेर भन्नुहुन्छ। अब कसरी बोलाउनुहुन्छ तपाईँहरू?
ठिक छ, दुईटा कुरा छ। अहिले तपाईँलाई अनुरोध गरेँ, हामी म म म म म म म तपाईँलाई एउटा कुरा अनुरोध गरेँ, केही कुराहरू पार्टीभित्र संवादका जरुरी छन्।
गगन कुमार थापाको हस्ताक्षरको टिकट लिएर त त्यही समूहका नेताहरू चाहिँ चुनावी मैदानमा होमिएकै हुन्।
त्यो पहल गर्ने गर्ने भन्नेमा हामीले अलिकता विचार पुर्याउनै पर्छ। पहल गर्ने जिम्मेवारी जसले बढी जिम्मेवारी भूमिकामा रहेको छ त्यसले लिनुपर्दछ। चुनावको परिणाम आएको पनि समय भइसक्यो, केवल आरोप प्रत्यारोप लाएर बस्ने बेला छैन। नेपाली जनताले हाम्रा नाडी छामिसकेका छन्।
अस्वीकार गरिसक्यो क्या तपाईँहरूलाई, तपाईँहरू असान्दर्भिक भइसक्नुभयो भनिसक्यो,
होइन होइन, म भने नाडी छामिसकेका छन्। त्यो चाहे तपाईँ शेरबहादुर देउवाको भन्नुहोस्, चाहे पूर्णबहादुर खड्का भन्नुहोस्, चाहे शेखर कोइराला भन्नुहोस्, चाहे गगन थापाको भन्नुहोस्, चाहे हाम्रा चाहिँ नवोदित महामन्त्रीहरू जो चाहिँ हुनुहुन्छ उहाँहरूको भन्नुहोस्, जनताका बिचमा गएर हामीले सबै कुरा जनताले हामीलाई एउटा साइजमा राखेका छन्।
अस्वीकार गर्यो। मूल नेतृत्वलाई त तपाईँहरूको पदाधिकारीको टिमलाई त अस्वीकार नै गर्यो सम्पूर्ण रूपमा।
हामीले भने होइन, म तपाईँलाई त अहिले पनि कांग्रेसले मिलाएर लिएर हेर्नुहोस्, तेरो मेरो नगर्ने हो भने, सम्भावना बोकेका जनताका प्रिय मान्छेलाई साथ लिएर जाने हो भने, गुटको राजनीतिमा विश्वास नगर्ने हो भने, पार्टीको राजनीतिमा मात्रै विश्वास गर्ने हो भने अहिले पनि कांग्रेसको 60 सिट लगभग आउने सम्भावना देखिन्थ्यो।
त्यसमा त एउटा तपाईँ नै चुक्नुभयो, पाँच मतको अन्तरले खै मेहनत पुगेन भन्दैछन्।
होइन, अब को को पऱ्यो, होइन, मेहनत पुगेन, धेरै साथीहरू लाग्नुभयो। कतिपय ठाउँमा हामीले उम्मेदवारलाई नै चिनाउन समस्या भयो, फलानु को हो भन्छन्, लिएर हिँड्दाखेरि पनि समस्या भएको छ। पार्टीमा कमसेकम पार्टी नेतृत्वले एउटा चलन थियो धेरै पहिला, गिर्जाबाबु, कृष्णजी, गणेशमानजीका पालादेखि हामी शेरबहादुर देउवा, सुशील कोइराला, इभन अहिलेसम्म आउँदा एउटा चलन के थियो भने प्रतिस्पर्धी साथीहरू को को छन् तिनीहरूसँग राखेर एकचोटि संवाद जरुरी थियो। समय कम भयो होला साथीहरूलाई, समय कम भए पनि टेलिफोन संवाद गर्न सकिन्थ्यो। के गरी जाने, यो पार्टी बचाउनु पर्नेछ, देशको संविधान बचाउनु पर्नेछ, देशमा संसदीय पद्धतिलाई अझ सुदृढ बनाउनु पर्नेछ, जनताको भावना कदर गर्नुपर्नेछ, हामी सबै एकताबद्ध भएर कसरी जाने भनेर मूल नेतृत्वले सल्लाह गर्नै पर्थ्यो। त्यो कमजोरी भएको छ, चाहे जोसुकै भन्नुहोस्।
त तपाईँले जुन उम्मेदवार चिनेन भनेर कुरा गर्नुभयो, उम्मेदवार चिन्नै नपर्ने रहेछ क्या।
अहिले कतिपय ठाउँमा चाहिँ होइन, कतिपय ठाउँमा तपाईँलाई हो कि त त्यो धारणा हुनु पर्यो।
रासोपाको देखियो नि, रवि र बालेनलाई चिने, घन्टीलाई चिने, उम्मेदवार चिन्नै परेन त्यहाँ।
हामी कतिपयले के भन्यो भने हामी घन्टी टिन भनेर बजाउँदै हिँडे, कतिपयले उम्मेदवार चिनेनन्, त्यहाँ पनि कतिले चिनेनन्।
धेरै जसो
हाम्रो पार्टीमा चाहिँ के थियो भन्नुहुन्छ भने जनतासँग घुलमिल गरेकै मान्छेहरू अलिकता बढी। आज पनि भन्नुहोस् त, म पूर्वी पहाड सबै त कोशी प्रदेश गएँ, मधेस प्रदेश पनि गएको थिएँ, अन्त पनि गएँ, जहाँ गएँ। अब यस्तो लज्जाजनक हुन्छ भन्ने त मलाई लागेको थिएन पहिला म जनतासँग जाँदाखेरि, रेस्पोन्स हेर्दाखेरि। तर एउटा कुरा प्रमाणित भयो, लाठी बन्दुक र भाला आवाजले मात्र हुँदो रहेनछ, करार मात्र हुँदैन। कतिपय ठाउँमा हामीले पार्टीको प्रचार गऱ्यौँ न व्यक्तिको प्रचार गऱ्यौँ, व्यक्तिवादी केन्द्रित हौँ। फलानालाई नजिताइ हुँदैन, फलानु मात्रै जित्नुपर्छ, पार्टी होइन, कांग्रेसको कुरा गऱ्यौँ न, फलानु दाई फलानु भाइ, जसरी पनि जित्नुपर्छ है फलानालाई, फलानाका प्रिय पात्र, फलानाका चाहिँ राम्रा, फलानाका नराम्रा। यो प्रवृत्तिले पनि जनताहरू अलिकता वाक्क भए। र हाम्रो के भयो भन्नुहुन्छ भने हामीले शासन गरेका हिजोका पद्धतिलाई हेरिसकेपछि कांग्रेसलाई हेरियो, एमालेलाई हेरियो, माओवादीलाई हेरियो, पञ्चायतलाई हेरियो, अब नयाँ शक्ति के के न गर्छु भने आएका छन्। यिनीहरू पनि बोल्ने मात्रै रहेछन् कि काम गर्ने रहेछन् भनेर एकचोटि जनताले हेरेका छन्। हामी अहिले यति अनुरोध गर्न चाहन्छौँ, जनताको यो मतलाई निराशामा परिणत नगरिदिनुहोस्, आशामा परिणत गरिदिनुहोस्। जो सरकारमा जाँदै हुनुहुन्छ, हामी रचनात्मक कामको जसको पनि समर्थन गर्छौँ, राम्रो कुरा गरेको जसको पनि समर्थन गर्छौँ। तपाईँहरूलाई लाग्दो पार्लियामेन्टमा हुँदाखेरि कहिलेकाहीँ लफडा परेको थियो तपाईँकै सबभन्दा बढी भन्ने कुरा इस्युगत रूपमा हो।
व्यापक त
र मुलुक बनाउने कुरामा जुन पार्टी आएर पनि मुलुक बनाउँछ भने हामी समर्थन गर्छौँ। र पार्टीभित्रको आन्तरिक विवाद चाहिँ तपाईँको अहिले सत्तामा ल्याएर एउटाले अर्कोलाई गाली गरेर खतम भयो भन्ने बेला छैन। म विशेष गरी म त आवश्यक कतिपय कुरामा संवाद त हुनु पर्यो नि, संवाद म तपाईँलाई यति भने, यति भने
समानान्तर गतिविधि त तपाईँहरू नै गरिराख्नु भएको छ त। सभापति एकातिर, एउटा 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 संयन्त्र एकातिर छ, तपाईँहरूको चाहिँ कार्य समिति एकातिर छ। तपाईँहरू चाहिँ कार्यवाहक सभापतिको नेतृत्वमा बैठक बसिरहनु भएको छ।
म तपाईँलाई एउटा कुरा भनौँ, मैले अघि पनि भने अहिले संवादको जरुरी छ।
त्यो बैठकमा त तपाईँ पनि हुनुहुन्थ्यो।
संवाद मैले फेरि पनि भने, किन नगर्ने, कोसँग गर्ने, कोसँग गर्ने, कसलाई गर्ने, नगर्ने।
संवाद त कसरी हुन्छ त? उता उता नभएको, जसलाई चाहिने निर्वाचन आयोगले जसलाई चाहिने आधिकारिकता दिएन, जसलाई अस्वीकार गरिदियो, त्यो समिति कसरी हुन्छ, कसरी बस्ने त्यो संयन्त्र?
म तपाईँलाई एउटा कुरा भन्यौँ, एउटा कुरा भन्यौँ, निर्वाचन आयोगले कसलाई के गर्यो भन्ने कुरा त्यो अदालतको विचाराधीन मुद्दा छ, त्यो विषयमा पछि बोलौँला म।
त निर्वाचन आयोग नि, निर्वाचन आयोग पनि अदालतै हो क्या एक तहको।
तर हामीले एउटा कुरा गरेका थियौँ, एउटा छोड्दै अदालत के हो होइन, निर्वाचन आयोगको कतिवटा मुद्दा अदालतमा पुगेर आएका छन्, निर्वाचन आयोग प्रभावित भयो भने त्यतातिर म प्रवेश गरेको छैन, म प्रवेश गरिनँ।
अदालतको फैसला नआउँदासम्मका लागि त्यही हो क्या निर्णय अहिलेलाई।
हामीले एउटा कुरा त गऱ्यौँ नि, गगन कुमार थापा विशेष महाधिवेशनबाट घोषणा गरेर सभापति भइसकेपछि, उहाँको घोषणा भइसकेपछि मैले अब त्यसलाई तपाईँ जसरी लिनुहुन्छ ल, जे भयो घोषणा भइसकेपछि भनेपछि के हो, निर्वाचित अनिर्वाचित तपाईँको कुरा।
घोषणा हो कि निर्वाचित हो? निर्वाचित भन्नु न।
म एउटा कुरा भन्छु, होइन त्यो त ठिक छ, निर्विरोध भए झन् राम्रो, त्यसमा कुरै छैन।
नै सर्वसम्मत भयो नि निर्वाचित हो, चुनाव भयो नि निर्वाचित हो क्या?
तर त्यसपछिबाट उहाँको अब सभापति उहाँले घोषणा गरेर गइसक्नुभयो, त्यसलाई उहाँको हस्ताक्षरबाट तपाईँको टिकट लिएर साथीहरू चुनाव लड्नु भएको छ।
नै निर्वाचित भन्नु न भने के हो कि होइन निर्वाचित तपाईँ भन्नु न।
अब त्यो भइसकेपछि म धेरै प्रवेश गरिरहनुपर्छ त्यसमा।
परेन ल।
21 गतेसम्म हामी सबैको के नै कुरा थियो भने हामीले अहिले अरू केही कुरा नगर्ने, मुख नहेर्ने, रुख हेर्ने। चुनाव चिन्ह रुखको पक्षमा जोसुकै उम्मेदवार होस् त्यसलाई पूर्ण रूपले सहयोग गर्ने, गरेका पनि छन् साथीहरूले। यति गर्दा गर्दै काहीँ तपाईँको थोरै मतले हारियो होला, काहीँ 20,000 40,000 50 मतले हारेको होला।
सबैभन्दा थोरै तपाईँकैमा हो।
होइन, त्यहाँ कांग्रस डह्रो रहेछ भन्ने बुझ्नुहोस् न। अहिले पनि नेपाली कांग्रस सबभन्दा डह्रै रहेछ, अझ जितेकै अवस्था थियो। कतिपय हाम्रो टेक्निकल मिस्टेक भयो होला, हामीले मान्छेहरू लान सकेनौँ होला, उम्मेदवारले अथवा हामीले कार्यक्रम गर्दाखेरि समायोजन गर्न सकेनौँ होला, कसैलाई राम्ररी व्यवहार गर्न सकेनौँ होला, कोहीसँग संवादको कमी भयो होला। यी धेरै कुराले असर गर्छ चुनावमा भनेको। यहीँ काठमाडौँबाट त्यो
तपाईँहरूको त एउटा दुईवटा बुथ त काठमाडौँमा राख्नुपर्ने रहेछ क्या यतातिरको,
यो तपाईँलाई एउटा त्यताको होइन, देशभरिको मेरो त संसदमै प्रस्ताव थियो, तपाईँले हेर्नुभयो होला, 75-77 जिल्लामा प्रत्येक जिल्लामा प्रत्येक जिल्लाको एउटा बुथ राखिदिने व्यवस्था गर्नुपर्ने भयो।
काठमाडौँमा।
सदरमुकाम होइन, प्रत्येक सदरमुकाममा हुम्लामा ओखलढुङ्गाको मान्छे छ भने त्यहीँ भोट हाल्ने, 77वटा ढङ्ग त्यहाँ रहने भए, फाल्टो बुथ भए
जे होस् तपाईँहरूको चाहिँ अलि बढी सिन्धुपाल्चोक, सोलुखुम्बु, ओखलढुङ्गा, रामेछापतिरको चाहिँ अलि बढी यहाँ हुँदो रहेछ काठमाडौँ।
काठ होइन होइन, यहाँ जहाँको पनि छ। तपाईँले भने जस्तै प्रदेशको राजनीति छन्, कोही कोही साथीहरू पोखरा आउनुहुन्थ्यो। मैले अघिल्लोचोटि चुनाव उठ्दाखेरि पोखराबाट लगभग 5 बस साथीहरू ओखलढुङ्गा जानुभएको थियो। काठमाडौँबाट 120वटा बस गएका थिए साथीहरू काठमाडौँबाट। सो झन्डै तपाईँको 100वटा बढी सुमो गएका थिए। अनि त्यसपछि 400-500 मोटरसाइकल गएका थिए यहाँबाट भोट हाल्नका लागि।
भोट हाल्नका लागि
अब त्यसलाई अलि म्यानेज चाहिँ गर्नु पर्थ्यो, त्यसलाई अलि म्यानेज कमी भयो कि जस्तो लाग्छ।
त्यो त तपाईँको पनि त दायित्व हो नि, तपाईँ सिनियर नेता,
होइन, म तपाईँलाई एउटा कुरा भनौँ, दायित्व हो कि होइन, म गएर बसेर सबै ठाउँमा कार्यक्रम गरेर सबै साथीहरूलाई समेटेर हामी हिँडेका छौँ एकदम इमान्दार साथ कांग्रेसको पक्षमा। हामीले त्यतिखेर अहिले पनि भन्यौँ, अहिले पनि भन्छौँ, फेरि पनि भन्छौँ, हामीलाई व्यक्तिभन्दा पनि पार्टी प्यारो थियो। टेक्निकल्ली चुनाव को लड्यो, को कांग्रेसको रुख चिन्ह लड्यो, कसलाई जिताउनु थियो, कांग्रेसलाई जिताउनु थियो। सबै साथीहरू इमान्दार भएर लागे, सहयोग गरे, गर्दा गर्दै पनि थोरै मत पुगेन। तर जो साथीहरू हिजोका दिनमा कांग्रेसको पक्षमा अलिकता लाग्नु भएको थियो नि, ती साथीहरू चाहिँ ए फलानले हरायो कि ढिस्कानले हरायो कि भनेर प्रचार गर्न थाल्नुभयो। जित्दा आफूले जितेको हुने, हार्दा अरूले हराएको हुने। म हिजो पनि हेर्दै थिएँ, तपाईँ भोट त अब हाल्ने नहाल्ने हामी त अब तपाईँ त्यस्तो कुरा, म एउटा कुरा पार्टीको यति इमान्दार कार्यकर्ता हुँ, बरु कोही साथीहरू म
तपाईँलाई त भोट नहाल्ने समूहमा राखेको छ न, व्यक्तिगत रूपमा तपाईँलाई भनेको होइन, कतिपयलाई भोट नहाल्ने भनिन्छ क्या देउवा समूहका।
होइन त्यो होला, कसैलाई कतिपयलाई होला, कतिपयलाई होला, तर मलाई लाग्दैन। कांग्रेसका सबै नेता कार्यकर्ताहरूको के धारणा थियो भने 21 गतेसम्म हामी रुख चिन्हको पक्षमा सबैले इमान्दारता सहयोग गर्ने भन्ने थियो। अब चुनाव भनेको हेर्नुहोस्, माहौल पनि अलिकता सिर्जना गर्ने आफ्नो काम हुन्छ। मैले अघि नै भने, हामी कोही व्यक्तिवादी प्रचारमा लाग्यौँ, पार्टीभन्दा व्यक्तिका कुरामा केन्द्रित भयौँ, पार्टीका कुराहरू गर्दै नगर्ने यति होइन।
कुन कुन व्यक्तिको भयो प्रचार?
कुनै जहाँ पनि होइन तपाईँ यो मूर्त अमूर्त कुरै होइन, तपाईँ सबै ठाउँमा पुग्नु भएको छ।
सिधा अमूर्त कुरा हेर्नुहुन्छ क्या तपाईँ जतिको नेता, सिधा सिधा भन्नु न कसको हो भएको,
तपाईँ कतिपय एमालेको तपाईँले देखिहाल्नुभयो, पार्टी सभापतिको फोटो कहीँ राखेर एमाले प्रचार गर्न सकेन।
राख्न सकेन।
पार्टी सभापति अध्यक्षको फोटो एक ठाउँ पनि मेरो अध्यक्ष मेरो को हो को उम्मेदवार प्रधानमन्त्रीको घोषणा गर्ने, अध्यक्षको फोटो नराख्ने।
कति लज्जाबोध, कति लज्जाबोध, कति हीनताबोध।
हामीले पनि एउटा नराख्ने, हामीले सभापति विशेष महाधिवेशनबाट आउनुभएका सभापतिको फोटो राख्यौँ, उपसभापतिको फोटो राख्यौँ, दुईटाको फोटो राख्यौँ, दुइटै फोटो राख्यौँ।
प्रधानमन्त्रीका उम्मेदवारको फोटो नराख्ने।
भोट माग्दाखेरि एकदम अब सुध्रियो कांग्रेस, सुधार्छौँ देश भन्यौँ। कांग्रेस र देश, कांग्रेस मात्रै सुध्रेर हुँदैन, जनता पनि सुधार्छौँ हामी, सुधारिएर देश पनि लाग्छौँ भन्ने नारा अहिले महत्त्वपूर्ण देखिन थाल्यो। त्यसैले मैले भन्न खोजेको के हो भने आफू व्यक्तिगत भन्दा पनि पार्टीको कुरालाई लिएर जानुपर्छ। काङ्ग्रेसले के गरेको थिएन? संविधान निर्माण गरेन कि दलित जनजाति महिला र सुन्नु हामीले हो अब त्यो पनि गर्छौँ, हामी गर्छौँ, तपाईँलाई ढुक्क हुनुहोस्, नेपाली काङ्ग्रेसले नै गर्छ त्यो।
छ ऐतिहासिक विरासत तपाईँहरूसँग छ, तर भविष्यको उज्यालो नि देखाउनु पर्यो के मान्छेले भविष्यको उज्यालो खोजेका हुन्। त्यो विरासतको ब्याज सधैँभरि खान पाइन्छ र?
तर काङ्ग्रेसलाई फेरि एउटा पक्षको मात्र काङ्ग्रेस बनाएर एउटा रोटीलाई दुईटा टुक्रा बनाएर लाने बेला छैन।
अब अर्को कुरा, तपाईँ मैदानमा खट्ने मान्छे, इमान्दारीपूर्वक भन्नुहोस् ल, दुईजनाको जसको उपसभापति र सभापतिको अनुहार हामीले अगाडि राख्यौँ भनेर भन्नुभयो, त्यसले फाइदा भयो कि नोक्सान भयो त पार्टीलाई?
अब होइन, अहिले एउटा कुरा चुनाव हेर्नुहोस्, 165 नै ठाउँमा चुनाव जित्नु पर्थ्यो, त्यसमा विवादै छैन काङ्ग्रेसको।
तपाईँको रेटिङ म मेरो बुझाइ म बनाउँला। जित्छौँ भनेरै मैदानमा उत्रेका होलान् उत्रिनेहरू।
जे गऱ्यौँ हामी झन्डै 11.70% प्रत्यक्षमा, 165मा तपाईँको 18 सिट आउनु भनेर त झन्डै 11.70 मात्रै हो हामीले प्रत्यक्षमा जितेको, 11%मा झऱ्यौँ होइन। 18 सिट जित्नु भनेर त्यति होइन त, सयमा 11 त्यो भयो, 50मा 11 5ले 16 भयो, अनि 65 भन्दा ल 11.75% हामी लगभग जितेछौँ, 12% पनि हामी आयौँ न।
अब कि बार 100 पार भनेकै थियो। 12 12
समानुपातिकमा झन्डै 17 लाख हामीलाई मत प्राप्त भयो। हामी कहिलेकाहीँ के छ भने कांग्रेस हाम्रो मूल्य मान्यता सिद्धान्त हामीले लिएका फिलोसोफीहरूले विजय प्राप्त गरेको छ, तर गणितीय रूपमा हामी चाहिँ पराजित भएको छौँ।
पछारिनु भएको छ।
मूल्य मान्यता हाम्रो विजय भएको छ, सिद्धान्त जितेको छ, गणितीय रूपमा हामी पराजित भएको छौँ।
भनेको रासोपाको विजयमा पनि आफ्नो सैद्धान्तिक विजय चाहिँ तपाईँहरूले देख्नु भएको छ।
हामीलाई विश्वास छ लोकतन्त्रको विजय, लोकतान्त्रिक पद्धतिको विजय, यो स्थापना गर्न त काङ्ग्रेसै हिजो लाग्यो होला नि त। जननिर्वाचित पहिलो प्रधानमन्त्री त बीपी कोइराला नै होला नि त। जनताको मतबाट निर्वाचनमा पुग्न सकिन्छ भनेर लागेको त हामी नै होला नि त। आज सबै देशका सबै पार्टीहरू आयो होला नि त। संसदीय पद्धतिलाई अझ दह्रो बनाऊँ भनेर हिजो स्थापित मान्य मूल्यता लाग्ने त हामी नै होला नि त। यसलाई दह्रो बनाउनु त अरू पार्टीहरू आयो होला नि त।
त्यो हिसाबले सैद्धान्तिक रूपमा तपाईँहरूको पनि विजय भयो।
हाम्रो विजय प्राप्त भयो।
अब दुईटा अनुहारको कुरा हुँदै थियो कि त्यसले लाभ भयो कि हानि भयो?
अब लाभ हानि भोलि हामी यसलाई बृहत रूपमा जनताका बिचमा गएर होइन मैले
न अनुहार मात्र, शेरबहादुरको ठाउँमा गगन थापा आउँदा पार्टीलाई फाइदा भयो कि नोक्सान भयो, तपाईँको बुझाइ के हो?
अब सुन्नुहोस्, म विशेष महाधिवेशन गएको व्यक्ति होइन, म तपाईँलाई अनुरोध गरेँ, म मेरो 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 कुरा सुन्नु, म छु तर तर म म म म म म मैदानमै थिएँ।
फिल्डमा मैदानमा हुनुहुन्छ, मैदानमा त हुनुहुन्छ, तपाईँको भेगमा पनि म डुलेको छु, मैले प्रतिक्रियाहरू लिएको छु।
कतिपय कुरा कतिपय ठाउँमा होइन बुढो पुरानोको सट्टा नयाँ ल्याउनु भयो ठिकै छ भन्ने भए,
पार्टी बच्छ, सास जोगियो भन्ने थियो होइन?
कतिपय ठाउँमा होइन बुढाहरूलाई पनि सम्मान गरेर गएको भए के बिग्रिन्थ्यो, तिमीहरू अलि आलाकाँचा भयो कि केटा हो तिमीहरू, यसलाई अझै व्यवस्थित गरेर जाँदा तिमीहरूलाई नै फाइदा हुन्थ्यो। भोलिको नेतृत्व त अब शेरबहादुर देउवाले गर्ने अवस्था थिएन नि, दुईचोटि सभापति भइसक्नुभयो, फेरि हुने अवस्था थिएन नि। भोलि
त त्यो के हो? दुईटा कुरा चाहिँ म भन्छु, म देशभरि डुलेको अनुभवका आधारमा दुईटा कुरा।
भन्नुहोस् त,
एउटा कुरा भनेको एमालेकै नेता कार्यकर्ताहरूले अलि बढी, त्यो पनि झापाका होइन, एमालेको गढ भएको ठाउँका, कमलका आज होइन, त्यहाँकाले के भन्थे भने केपी ओलीले ती कलिला बच्चाहरू चाहिँ नि मार्न हुन्थेन भनेर भने। अर्को कुरा तपाईँको सभापतिको हेर त नेताका घरमा कति धेरै पैसा, कहाँबाट आयो यो पैसा होइन, यस्तालाई पनि जिताएर हुन्छ, अब फेरि देश बन्छ। यो दुईटा भाष्य चाहिँ जबरजस्त रूपमा चाहिँ मैदानमा थियो।
तपाईँलाई होइन होइन एउटा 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 सुन्नुहोस्, एउटा जेनजी मुभमेन्ट पछि नै एमाले र काङ्ग्रेसका विरुद्धमा सुनियोजित प्रहार भएको थियो।
त्यो के हो कस्तो हो त्यो आउला आफ्नो ठाउँमा छ, तर
हामी दुईटा पार्टी, दुईटा ठुला पार्टीका विरुद्धमा त्यसपछि नै हामी सरकारमा गएपछि नै त्यसलाई हामीले सुरुदेखि चिर्न सक्यौँ। हामी सत्तामा जाँदाखेरि नै तपाईँको एउटा के भयो भन्नुहुन्छ भने
कहाँबाट यत्रो पैसा थुपारेको न तपाईँले भेट्नुभयो भएन, यो कहाँबाट थुपारेको, त्यत्रो पैसा कहाँबाट आयो?
के होइन आवाज सबै कुरा आउँथ्यो। मैले भने नि त, पैसा थुपारेको कुरा होला, गोली हानेको कुरा होला, सत्ताच्युत गरेर अपदस्थ गरेर छिटोभन्दा छिटो सत्तामा पुगेका कुराहरू आयो होलान्, पार्टीभित्र पनि कुराहरू आयो होलान्, सबैतिर यी कुराहरू जनता त्यति लाटो छैन।
तपाईँका मात्रै कुरा मेरा मात्रै कुरा सुन्दैन अब जनता, सबैका कुरा हेर्छ, हेरेर एनालाइसिस गर्न सक्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। म ओखलढुङ्गाको एउटा गाउँमा गएँ। मेरो एउटा गाउँको एउटा वडाको एउटा बुथले मतदानै गरेन। मैले सोधेँ किन मतदान गरिदिनुहोस्, किन गर्नुहुन्न भनेर सोधेँ। 167 घर छन् त्यहाँ, 167 70 घर जति, 167 घरको 167 रोपनी जग्गा 74 सालमा तपाईँको प्रदेश सरकारले प्रदेशको एउटा मन्त्रालयका नाउँमा, सामाजिक मन्त्रालयका नाउँमा पास गरेर लगो हस्पिटल बनाइदिन्छु भने हामीले सङ्घबाटै त्यो एउटा हस्पिटल बनाऊँ, पूर्वी पहाडको एउटा क्षेत्रीय हस्पिटल बनाऊँ भनेर मैले आवाज उठाएको थिएँ। त्यसलाई प्रदेशमा जिम्मा दियो। मैले बारम्बार संसदमा पनि कुरा उठाएँ कि सङ्घलाई देऊ कि प्रदेश रकम छुट्याइदेऊ भने। 74देखि अहिले 1 रुपियाँ पैसा 50,000 1 लाख रुपियाँ 5 लाख करोडसम्म छुट्याइदिए पनि हुन्थ्यो, गरेन। जनताले के भन्यो भने हामीले दान पनि दिनुपर्ने, फेरि दान दिएर हाम्रा माग पनि पुऱ्याउने, हामी भोट गर्दैनौँ भने। त्यहाँ वडा अध्यक्ष कङ्ग्रेसले जितेको थियो, तल त्यसको दुईवटा बुथ थियो, तलको बुथमा 398 खस्यो मत, माथि मत खसेन। हामीले अन्तिमसम्म कोसिस गऱ्यौँ, सबै उम्मेदवार गएर त्यहाँ कागज गर्दै भए जनता भोट पनि हाल्थे। जनतामा यत्रो वितृष्णता थियो, नेताहरू बोल्छन् पुरा गर्दैनन्। हाम्रो जग्गा लगेर पनि, दान दिएको जग्गा लगेर पनि काम नगरेपछि नेतृत्वप्रति कसरी विश्वास गर्ने भन्ने उहाँहरूमा एउटा, मैले एउटा उदाहरणका लागि भनेको यस्तो अवस्था सिर्जना, यस्तो अवस्था छ।
यस्ता त कति छन्, यस्ता त देशभरि त कति छन् कति छन् ठगिएका अनुभूतिहरू।
अनि अब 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 भन्छन् के फलानले पो हलान कि मत हार्नमा यसको पो योगदान रह्यो कि, भ्रम सिर्जना गरिदिने। यो भ्रम तपाईँको पोलिटिकल पार्टीले, काङ्ग्रेसले पनि कतिपय भ्रमलाई हामीले चिर्न सक्यौँ न, एमाले पनि चिर्न सकेन। र अहिले त
तपाईँको काङ्ग्रेसमा त धेरै ठुलो कुरो नै होइन यो अन्तर्घात, यो अहिलेको कुरो नै होइन नि, पहिलेदेखि विगतदेखि नै चल्दै आयो।
होइन, तपाईँलाई एउटा कुरा भनौँ, जो हिजोदेखि सिपालु थिए तिनीहरूले अहिले पनि भन्छन् अन्तर्घातै गरौँ भनेर, सिपालुहरूले भन्ने हो त। नगर्नेले इमान्दार साथ सहयोग गरेकै छ, गर्छन् पनि, अहिले पनि देखियो छ।
तपाईँहरूकोमा त विगतदेखि नै हुन्थ्यो।
कार्यकर्तालाई होइन, कार्यकर्तालाई सबभन्दा चिन्ता पार्टीको छ, नेताको भन्दा पनि। यहाँ नेताहरूलाई चाहिँ आफ्ना गुटको मात्रै चिन्ता छ, समस्या त्यो हो।
अहिले त राजसभाको कारणले आएर, योभन्दा पहिला चाहिँ नि कङ्ग्रेसलाई कङ्ग्रेसले हराउँछ भन्थे नि,
त्यो पनि थियो। मलाई एकजना माओवादीको मित्रले भन्दै हुन्थ्यो, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट नहाल्ने पार्टीमा हामीलाई हाल्लान् र मलाई त विश्वास छैन भन्नुहुन्थ्यो। अब कतिपय त्यस्तो पनि भएको थियो। हामी हिजो माओवादीसँग गठबन्धन गर्दा ती कुराहरू पनि आए। अहिले त यो र एउटा अर्को कुरा पनि हो, गठबन्धन गर्दा माओवादी र काङ्ग्रेसमा के फरक भयो भनेर मैले बोलेकै हुँ।
हामी त माओवादी नै हौँ भन्नुभयो नि त तपाईँले बोल्नुभएको थियो।
कारण के हो भने जसले बहुदलीय व्यवस्था मान्दैन थियो बहुदलीय व्यवस्था मान्ने भयो, जसले गणतन्त्र मान्दैन थियो गणतन्त्र मान्ने भयो, जसले संविधान मान्दैन थियो संविधान मान्ने भयो, जसले लोकतन्त्रका मूल्य मान्यतालाई मान्दैन थियो, मान्छे दिउँसै बन्दुक हानेर ठिक पार्थ्यो, होइन अब मतबाट चुनावमा जान्छु, मतमा आएँ हजुर भन्नु, जसले संसदीय व्यवस्था मान्दैन थियो संसदीय व्यवस्था मान्छु भन्नु, जसले प्रधानमन्त्री प्रत्यक्ष भन्थ्यो होइन संसदबाट निर्वाचित हुनुपर्छ। अनि के फरक हो त? फरक केही छैन, नाउँ फरक हो भनेर मैले भनेको, अहिले पनि भन्छु। के फरक कुन पार्टीमा? यो मानव अधिकार शाश्वत सिद्धान्त त सबै मान्ने भए नि।
सैद्धान्तिक रूपमा तपाईँहरूमा अन्तर, तपाईँहरूको कार्य पद्धतिमा पनि केही अन्तर थिएन, जोड घटाउ, जो जोसँग नि टाँसेको छ, जो जहाँ नि मिसिएको छ,
तपाईँलाई एउटा कुरा हो, त्यसको परिणाम पनि हो। नेतृत्वमा के भन्यो भने एउटा होइन त हो, यो सबभन्दा बदमासी कहाँ भयो भने अब हामी हिजो सत्तामा बस्नुन्जेल ठिक थियौँ, अहिले बदमासी भनेर धेरै गाली गरेर पनि केही अर्थ छैन।
एउटा कुरा भनेर भोट मागेको छ, अन्त खन्याइदिएको छ, दुरुपयोग, चरम दुरुपयोग।
हामीले परिणाम त्यसको भोगिसक्यौँ, अब भोगिसकेका छौँ, त्यसको भोगिसक्यौँ।
सजाय त दिए जनताले, हेरिरहेका रहेछन्।
आफैले कारवाही गरेको मान्छेलाई बालकोटमा लगेर बारतलीमा राखेर प्रधानमन्त्री खानुहोस् भनेर केपी ओलीले काङ्ग्रेससँग गठबन्धन गरेको भोलिपल्ट कारवाही गरेर निकालेको होइन प्रचण्डलाई, के होइन हो कि होइन भन्नुहोस् न।
हो होइन, दुइटै पक्षले दुइटैलाई कारवाही गरे।
होइन, मैले कारवाही भने भोलिपल्ट बार्तलिया लग्यो, यहाँ हामी गठबन्धन गरेर आउँदैछौँ। ए बाबा उसले गर्यो भने हामीले किन नतान्ने भन्यौँ, फेरि हामी तान्न थाल्यौँ, फेरि हामी दही चिउरा खान गयौँ। अनि अरू त कोही हेर्दैन हेर्ने क्या, नेतृत्व नेतृत्व हेर्ने। तर त्यसमा मेरो पनि साथ रह्यो, हाम्रा अरू साथीको पनि साथ रह्यो। किनभनेदेखि हामी त्यतिखेर त पार्टीभित्र विद्रोह गर्न सकेनौँ नि, यो गलत गर्दै हुनुहुन्छ खबरदार भने कुन नेताले कसैले भनेको सुन्नुभयो? मैले बोलेको त्यतिखेर बोलेँ, बोलिनँ, चाहे कार्यवाहकले बोल्नुभयो चाहे अर्कोले बोल्नुभयो,
नै देउबाका कमजोरीहरूको साझेदार हो क्या तपाईँहरू सबै।
सबै पार्टी नै भयो त्यतिखेर। पार्टीमा जो अहिले आफूलाई क्रान्तिकारी हामी भन्छौँ नि, हामी नै त्यसमा साथ दिएर हिँड्यौँ नि हिजो, होइन र? जो मान्छे तपाईँको अन्तिम दिनसम्म 22 गते 23 गते मुभमेन्ट भयो, 24 गते बिहानसम्म मन्त्रीमा फर्रती झन्डा हल्लाउँदै हिँडेर अर्को साथीले राजीनामा दिँदा कहाँ हुन्छ भन्ने अहिले सबभन्दा क्रान्तिकारी भएर हिँडेका छन् तिनीहरू।
अरूलाई गाली गरेर हामी पो यो पार्टी सुधार्ने भन्ने पत्याउँछ जनताले। हो, यो कमजोरी भयो, आफू मात्रै ठिक अरू बेठिक भन्ने।
कसको कुरा गर्नुभयो?
मैले व्यक्तिको नाउँ लिइनँ, मैले भन्न खोजेको हामीभित्रकै साथीहरू अनि पब्लिकले पत्या
तपाईँलाई बोल्न मन लागेको छ, काउकुती छ, तर फेरि बचेर कहीँ कारबाहीमा पर्छु कि भन्ने डर पनि छ।
होइन। मैले त म के कारबाही त के कारबाही बोल्दाखेरि कारबाहीमा पर्ने पार्टी हुन्छ? सत्य कुरा बोल्दाखेरि पार्टीमा कारबाही परिन्छ भने को मान्छे तपाईँलाई एउटा कुरा किनारा के किनारा हुनु पर्यो?
कहीँ कहीँ कर्नरमा पर्छु कि किनाराकृत हुन्छु कि भन्ने डर पनि देखिन्छ कि।
पार्टीभित्रको कुरा, पार्टीलाई दह्रो बनाउन जो लाग्छ के हो किनाराको कुरा हुन्छ। सत्य कुरामा त जनताले जहिले पनि साथ दिन्छ नि। यो र त्यो भन्दिनँ म, अहिले पनि भने म गुटको राजनीति फुटको राजनीति होइन, एकता र जुटको राजनीति गर्ने पक्षको मान्छे हुँ। होला मेरो म होइन हुन्छ भने
एकता त हुँदैन, हिसाब किताब हुन थालिसक्यो तपाईँहरूको। सांसद कसका कति, शेखर कोइरालाका कति, शेरबहादुर देउवाका कति, गगन थापाका कति, हिसाब किताब हुन थालिसक्यो यहाँ।
त्यो स्वाभाविक हो। त्यो फेरि तपाईँलाई एउटा त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो। गुटका आधारमा टिकट दिएपछि जनता कसको पक्षमा छ भनेर मूल्याङ्कन नगरेर यो मेरो गुटमा आउँछ आउँदैन, मेरो पक्षमा छ कि छैन, यसले जित्यो भने भोलि मलाई संसदीय दलमा भोट हाल्ने हो कि होइन, यसले हार्यो भनेदेखि के त्यसको हिसाब किताब कहाँबाट लिने, त्यस आधारमा टिकट वितरण भएपछि अनि गुट यहाँ चाहिँ तपाईँको हिसाब किताब त गर्दैन नि त, गरिहाल्छ नि।
यो पटक त बिक्री भएन टिकट भनेर उहाँ तपाईँको यो देशका सबैभन्दा धनी मान्छेले भने नि, चौधरीजीले, विनोद चौधरीले, कति आनन्द भयो यो पटक त पैसै दिनु परेन भन्छन् त
म होइन, म त्यतातिर प्रवेश गरिनँ। होइन होइन, एउटा कुरा यसको मतलब पहिला उहाँहरूले किनेर लगेको हो टिकट
भन्नुभयो, सुन्नुभयो होला नि तपाईँले सुन्नु भएन?
होइन, मलाई थाहा छैन। म 3 पटक लगातार ओखलढुङ्गाबाट चुनाव उठेको छु।
होइन, यो पटक पैसामा टिकट किन्नु परेन, कारोबार भएन भनेको तपाईँले सुन्नुभयो भएन?
म तपाईँलाई भने मैले हल्ला सुने, उहाँको मुखबाट सुनिनँ, बाहिर सोसल मिडिया देखेँ यस्तो भयो भनेर। तर केही साथीहरू हाम्रो पनि थोरै कसैलाई टिभी दिउँ होला, कसैलाई एउटालाई मैले फलानालाई टिभी किनिदिएँ भन्ने मान्छे फेला परेको छु मैले, फलानालाई यसो चुनावको बेला यसो होइन कसैलाई हामीले चाहिँ यति पठाइदिउँ भन्ने त्यो पनि होला।
टिकटको सट्टा
तर त्यो म अहिले प्रवेश गर्न चाहिनँ। जुनसुकै पार्टी चुनाव लड्दाखेरि चुनाव लड्ने मान्छेलाई अप्ठ्यारो पऱ्यो भने ल सहयोग गर्छु है भनेर कसैले गर्यो भने, तर त्यस्ता साथीहरू जो चुनाव लड्न जानुभएको छ उहाँहरूले केही नेताहरूलाई ल है हामी सहयोग गर्छौँ है पार्टीलाई भनेको छ भन्ने मैले चाहिँ सुनेँ। अब कसले गर्नुभयो कसले गर्नुभयो भने टिकट किनबेच, मलाई त हिजो अस्ति पनि किनबेच भएको थाहा छैन। के पहिला चाहिँ तपाईँको विनोदजीले त्यो के टिकट किनेर लानु भएको रहेछ
न तपाईँले सुटकेसहरू केही बुझाउनु भएको थियो थिएन? तपाईँको नै अनुभव होला नि।
केमा? आजसम्म म एउटा कुरा भने, आजसम्म रामहरि खतिवडाले कुनै नेता कहाँ गएर मैले पद माग्दाखेरि पनि मलाई यो पद दिनुहोस्, यो बापत तपाईँलाई म यो सहयोग गर्छु भन्न, मैले पद पाएको पनि त्यही राज्य व्यवस्था सुनवाई
टिकटमा राज्य व्यवस्थाको सभापति हुँदा तपाईँकै जिल्लाबाट जितेर आउनेले 7 करोडको डिल भएको थियो भनेर भन्नुभएको थियो
अब मलाई त जान उहाँ जोसँग जेसँग डिल भयो त्यो उहाँलाई नै सोध्नु होला, मसँग थाहा छैन, मैले त्यस्तो काम आजसम्म गरेको पनि छैन, म त्यो काम गर्दिनँ पनि।
त तपाईँसँग भने होइन, तपाईँको सभापतिसँग भने हो।
सभापतिले पनि मलाई त्यस्तै यस्तो नाङ्गो नाच म सुन्नु मलाई थाहा छैन।
पुराना सभापति, पुराना हुन् कि नयाँ हुन्? अहिले तपाईँको पार्टी सभापति शेरबहादुर देउवा हो कि गगन थापा?
म तपाईँलाई एउटा कुरा भने, यो तपाईँले कसलाई घोषणा गर्नुभएको
नै सभापति को हो भन्नु न पार्टीको? मैले किन घोषणा गर्नु, निर्वाचन आयोगले एकजनालाई भनेको छ, तपाईँहरूले पुरानै हो, 14औं महाधिवेशनकै हो भन्नुभएको थियो।
होइन? अहिले निर्वाचन आयोगले सुन्नु, निर्वाचन आयोग त्यही हो कुरा, निर्वाचन आयोगले घोषणा गरेको सभापति गगन थापा हो। पहिलेका साथीहरू हामी सबै जो छ अदालतमा गएका अदालतको निर्णयसम्म कुरौँ, जे अदालतले गर्छ त्यही। रुख र जार तारा जहाँ भयो त्यहीँ कांग्रेस हो भनेर हिँडेकै हो नि हामी,
जहाँ रुख र चार तारे झन्डा हुन्छ त्यही कांग्रेस हो भनेको गगन थापा नै हो आधिकारिक सभापति भनेर अदालतले भन्यो भने तपाईँहरू उहाँलाई स्वीकार गर्नुहुन्छ, उहाँको नेतृत्वमा जानुहुन्छ?
त्यही हो कांग्रेस, त्यही सभापति हो। अहिले नभएदेखि कुरै छैन, किन नलग कुरै भएन नि त, त्यसमा पनि केही विवाद छ र?
छैन, होइन?
छैन, कुरै भएन, त्यसमा पनि छ।
ढुक्कले जानुहुन्छ।
हिजो अस्ति नै हामी रुख चिन्हलाई प्रचार गरेर रुख बचाऊ कांग्रेस बचाऊ भन्दै हिँडेका हौँ न। तर अहिलेको कुरा के हो भने संवाद होइन, संवाद कमी भयो।
सभापतिको गुनासो सुन्नु भएन? अरूको भोट चाहिने, आफूले चाहिने, अरूले अरू उठेको बेला चाहिने भोट नमाग्ने, मैदानमा नजाने, त्यस्तो अपराध गर्ने हो भनेर भन्नुभयो त।
तर एउटा कुरा थियो है, त्यसमा चाहिँ एउटा कुरा थियो, हामीले पनि पूर्व सभापतिको लाइनमा शेरबहादुरको मात्रै फोटो झिकेर प्रचारमा हिँड्यौँ। उहाँको फोटो देखाउनु नहुने अवस्था सिर्जना भयो भन्ने लाग्यो नि त, कतिलाई लाग्यो नि त। उहाँलाई गरे भन्यो, तपाईँ नहिँडिदिनुहोस् भनेर कतिले भने, उहाँलाई पनि लाग्यो होला त। जेनजी मुभमेन्ट पछाडि त्यत्रो म कुटाइ खाएर रगतामै भएको छु मुलुकमा, मैले एउटा टिकट खोजेँ पार्टीभित्रकै साथीहरूबाट, टिकट पनि दिएन, कहीँ पनि नहिँड भन्छन्, म किन बस्नु त, ठिक छ जितेर आउनु, म पार्टीलाई सहयोग गर्छु। तर तपाईँले अर्को कुरा पनि मैले चाहिँ सुनेको छुइनँ शेरबहादुर देउवाको मुखबाट फल्नालाई हराउ भन्ने, जिताउ भन्ने त भन्नु भएन भने तपाईँले भन्नु, हराउ भने त शेरबहादुर देउवाले कसरी भन्न सक्नु होला? यत्रो उमेर पार्टी सभापति हुनुभयो दुई पटक, हराउ भने मैले सुनिनँ है। यो चाहिँ नहुने कुरा मान्छेलाई आरोप लाउनु चाहिँ हुँदैन,
आफ्नै क्षेत्रको उहाँले एक वचन बोलिदिएको भए नैनसिंह महरको चाहिँ उद्धार हुन्थ्यो भन्ने छ क्या।
होइन। अब यहाँ बोल्दाखेरि उद्धार हुने भए त्यही मान्छेले आफैले खोज्दा दिएको भए पनि केही बिग्रिँदैन थियो। मैले सुनेको थिएँ शेरबहादुर देउवा चुनाव लड्न चाहनुहुन्थ्यो अरे भन्ने, मलाई त थाहा छैन त्यो पनि।
म अब लड्दिनँ भनेर घोषणा गर्नुभयो भने
त्यो अनि उहाँले त्यसो भनिसकेपछि म लड्दिनँ भनिसकेपछि एउटा मान्छेलाई दिनै पर्थ्यो। साथीहरू त उहाँहरू गएर अलि मिहिनेत गरेर आफैले पनि आफ्नो जिल्लाको नेतालाई लगेर एउटा कार्यक्रममा बोलाउन लगाएको भए नराम्रो केही हुँदैन थियो होला, बोलिदिएको भए झन् राम्रो हुन्थ्यो। हामी पनि कतिपय कुरामा टिकट अघिल्लो दिनसम्म मलाई त तपाईँलाई भनौँ, गगनजी र मेरो एउटा कुनै होटलमा भेट भयो। मलाई उहाँ आफैले के भन्नु, दाइ तपाईँ नै हो त्यहाँ लड्ने, प्रदीपजी हुनुहुन्थ्यो, प्रदीपजी प्रदेशमा भइहाल्नुभयो, अर्को कसैको नाउँ लिएर उहाँलाई हाँक्न सक्नु भएन, के विश्वराजै लड्ने भयो त्यो राजसभाबाट भन्नुभयो उहाँले। खोइ होला भने मैले अरू कुरा गरेन, दाइ दाइको भइहाल्छ के भयो र भन्नुभयो। मैले त्योभन्दा बाहेक कुनै नेतासँग गएर मलाई टिकट देऊ पनि भन्न होइन, हिँड्न तयारी थिएँ।
तपाईँ त प्रचारमै हिँडिसक्नु भएको थियो नि।
मलाई अब त्यो मलाई आधिकारिक एउटा सचिवालयबाट गगनजीको र अन्तबाट जानकारी आएको थियो कसको टिकट भयो भनेर। मैले केही सहमहामन्त्रीहरू नाउँ लिन चाहन्न, तपाईँको त भएको थियो त के भयो भनेर खबर गर्नुभयो। ल ठिक छ भने मैले। अब त्यति भनिसकेपछि मैले धेरै त्यसमा प्रवेश गर्ने कुरा थिएन।
अब रासोपाको अत्यन्तै शक्तिशाली मजबुत सरकार बन्दैछ, यद्यपि अझै खुल्न बाँकी छ, अब कति शक्तिशाली हुन्छ होइन, तालमेल हुन्छ हुँदैन, किनभने तपाईँहरूसँग पनि त्यो अनुभवहरू तपाईँहरूसँगै छ, तिता नमिठा अनुभवहरू, जनताले तपाईँहरूलाई नै अत्यधिक माया गरेको पार्टी हो कुनै समय।
हो नि, हो त्यो, हो त्यो।
अब जनताको इच्छा आकाङ्क्षा बमोजिम तपाईँहरू अगाडि बढ्न नसक्दाखेरि अहिले तपाईँहरूलाई थाङ्नामा सुताउने काम पनि गरेकै छ।
हेर्नुहोस्, संसारमा सबभन्दा ठुलो मत भनेकै जनमत हो। जनताभन्दा शक्तिशाली कोही छैन। मेरो एक भोट हो, सम्माननीय राष्ट्रपतिको पनि एक भोट हो, तपाईँको चाहिँ अहिले प्रस्तावित प्रधानमन्त्रीको पनि एक भोट हो, चाहे जुनसुकै पार्टीको प्रस्तावित होस्, मैले यो पार्टी त्यो पार्टी भन्न, सबैको एक भोट हो।
हो,
दलितको पनि एक भोट हो, जनजातिको पनि एक भोट हो, त्यो भारी बोक्ने, त्यो डोको बोकेर हिँड्ने सबैको एक भोट हो।
सबैको एक भोट।
त्यो एक भोटको सम्मान गर्न हामीले सिक्नुपर्छ। मेरो मात्र भोटले म चुनाव लड्ने हो भने म एक भोटे हुन्थेँ। सारा जनताको मन जित्न सक्ने क्षमता आफूसँग भयो भने मात्रै हो। कहिलेकाहीँ तपाईँले नेताहरूले गरेको व्यवहार पनि देख्छु, गाडीमा एकदम पजेरो गाडीमा जान्छ, त्यहाँ गोरु जोत्ने ठाउँमा ठक्क गाडी राख्छ र गोरु जोत्न कुदिहाल्छ। त्यो नाटक अब जनताले बुझ्छ,
यो पटक त सबैलाई देखायो भने त साग काट्नेदेखि लिएर तपाईँको उखु बोक्नेसम्मका सबै देखायो।
बोक्नेसम्म, उखु पेल्नेसम्म। है ठिक छ, अब यता न जनता धेरै, तपाईँ जनताले धेरै कुरा बुझेका छन्।
यी फन्डाले चल्दैन भन्ने थाहा भइसक्यो।
जनमतलाई कदर गरेर अहिलेको सरकारले काम गरोस्, हाम्रो शुभकामना छ। हामीलाई यो कार्डले काम गर्ने मौका भएन, ऊ त्यहाँ हामीलाई दुई तिहाई पुगेन कि अथवा ऊ त्यहाँ भएन, छैन।
अब त्यो बानाबाजी केही पनि छैन, त्यो छैन।
यो होस् हाम्रो शुभकामना। जनताले चाहेका जुन कुराहरू छन्, परिवर्तन, जनताले चाहेको परिवर्तन, अपेक्षा, विदेशिनु परेका नेपालीहरू यहीँ आउने, उद्योग धन्दामा काम गर्न पाउने, रोजगारीको अवसर हुने, सुशासन हुने, भ्रष्टाचार नहुने। अहिले देख्नु भएन, अन्यथा नलिनु होला। मेरो सम्पूर्ण नेपालीलाई धन्यवाद दिन चाहन्छु समयमा निर्वाचन सकेकोमा। केवल यो प्रधानमन्त्री मात्र सबै कुरा होइन, राष्ट्रपतिको रोल र नेपाली जनताको रोल र सुरक्षाकर्मीको रोल र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र सम्पूर्ण सरकारको रोल र सबैलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ हामी सबैको हुन्छ।
अब तर कस्तो कस्तो विडम्बना, प्रधानमन्त्रीजीले हिँड्ने बेलामा आफ्नो स्वकीय सचिवलाई मन्त्री सरको पदमा नियुक्ति गरेर मात्रै बिदा हुनुपर्ने, उहाँलाई केही नचाहिने, देख्नुभयो यस्तो इमान्दार भन्ने।
धेर थोर
अब फेरि हिजो देख्दैछु महान्यायाधिवक्ताले 7 अरब बदमासी गर्नेलाई करको उन्मुक्ति दिने, अनि मुद्दाहरू धमाधम फिर्ता लिनुपर्ने।
होल्डिङ
ए बाबा, अदालतमा चलिरहेका मुद्दाहरू अदालतले जे गर्छ गर्छ, त्यसपछि भोलि अदालतले सजाय गर्यो भने फिर्ता लिउँला भन्ने भएन। अहिले किन हतार गर्नु पर्यो?
न त्यो फिर्ता लिएको विषय पनि त अदालतमै विचाराधीन छ, त्यो अदालतले नै हेर्छ फेरि।
छ हेरोस् न, त्यसमा त मैले भन्न खोजेको यो हेर्नुहोस्, मान्छेका महत्त्वाकाङ्क्षाहरू सबभन्दा अहिले नै जेनजी मुभमेन्टबाट आएको सरकारले गरेका केही कामहरू हेर्दाखेरि नै हामीलाई अलि त्यो 19 जना बच्चाहरूको रगत, त्यसपछि 74-75 जना अरू मान्छेहरूको मृत्युवरणले अहिले पनि सरकारमा हुनेहरूलाई कहीँ छोए जस्तो मलाई लागेन।
भनेको अब सुशासनका लागि पुराना भ्रष्टाचार गर्नेहरूमाथि डन्डा चल्यो भने तपाईँहरूको कुनै आपत्ति हुन्छ हुँदैन? छानबिन गर्ने भनिएको छ।
हामी जोसुकै होस्, म होस् कि मेरो होस् कि हाम्रो होस् कि राम्रो होस्, गलत गर्ने मान्छे जोसुकैलाई त्यो गरेदेखि हामी कसैको विरोध रहँदैन। तर जोसुकैमाथि भोलि त्यही पार्टीभित्रका पनि चर्चामा आएका, आफ्नै पार्टीभित्रका पनि चर्चामा आएका मान्छेको आँट गर्नुपर्छ सरकारले।
तपाईँमाथि छानबिन हुँदा तपाईँ ढुक्कले
आफ्नै पनि, हामी मात्र होइन, हामी पनि गर्नुपर्छ, अरू पनि गर्नुपर्छ, हाम्रा नेता पनि गर्नुपर्छ, कार्यकर्ता पनि गर्नुपर्छ। कसैसँग आधार छ भने त गरे पनि यार के, त्यसमा त सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु।
भनेको कुनै किसिमले मुटु ढुकढुक के होला कस्तो होला भन्ने
के हाम्रो के छ र हाम्रो बारेमा त जहाँ जतिसुकै हामीलाई कम गरिएको थियो, तपाईँलाई थाहा छ। संसदमै हुँदाखेरि कोही मान्छेहरू हामी हुँदाखेरि सबै ब्याङ्क खातादेखि सबै छानबिन गरेका थिए, सम्पत्ति विवरणहरू हेरिएको थियो। हाम्रो त छ भने अहिले पनि गरे हुन्छ नि, के भन
ए तपाईँ खोज तलास भइसक्यो व्यक्तिमा पर्नुहुन्छ?
तपाईँलाई थाहा छैन त्यति कुरा, तपाईँले जानकारी हुनुहुन्न।
तपाईँ भन्नु न,
पार्लियामेन्टभित्रै तपाईँ हाम्रो त कुरा हुन्थ्यो नि त, ती रस्साकसी भएकै थियो नि त। तर म एउटा अनुरोध गर्न चाहन्छु, कसैलाई थर्काउने तर्साउने भन्दा पनि काम गरेर देखाउने बेला छ, त्यतातिर गए हुन्छ।
के छ अपेक्षा अहिलेको सरकारले?
अहिलेको जनमत हेर्नुहोस्, कसै
फेरि यो सरकार असफल भयो भने
अहिलेको माहौल तपाईँको जेसुकै होस्, जनताले के बुझे देखे थाहा छैन। मैले त धेरै बोलेको पनि सुनेको छैन, धेरै सङ्गत पनि छैन। बालेन शाहका नाउँले एउटा हुइमा आएको छ, उहाँ पनि होला, दुइटै मिलेपछि झन्
रवि लामिछाने पनि हो, तपाईँहरूकोतिर रवि लामिछाने नै हो, यता मधेसतिर चाहिँ नि पुरै बालेन।
म यता म अधिकांश मान्छेहरूको मुखमा बालेन भन्ने चर्चा आयो। तपाईँले जे भन्यो बालेन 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 भन्ने चर्चा आयो धेरै ठाउँमा है। हेर्नुहोस्, अब प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ, काम गर्ने वातावरण उहाँलाई कसैले रोक्ने अवस्था छैन, सबै वातावरण अनुकूल भएको छ।
कसैले रोक्दैन?
अहिले कसले रोक्ने?
तपाईँहरूसँग अनुभव छ त, किसुनजीलाई चाहिँ नि गिरिजा कोइरालाले रोकेका
होइन होइन होइन, अहिले त्यतिखेर दुई तिहाई थिएन, पार्टीभित्रको आन्तरिक कलह थियो। उहाँहरूको पार्टीमा आन्तरिक कलह अहिले छ जस्तो लाग्दैन। 46 सालमा बहुदल आउने बित्तिकै सारा चाहिँ पञ्चायतमा बिग्रेका, पञ्चायतले नपत्याएका, पञ्चायतमा अप्ठ्यारो भएका काङ्ग्रेसमा प्रवेश गरे। मल जल जति जस्तो पतिङ्गर जस्तो भएर मल जलमा परिणत भयो कांग्रेस, सक्नमा त्यो पनि भयो। पछि सबै माओवादी यहाँ गए ती साथीहरू, माओवादीको आन्दोलन पछाडि माओवादी पनि त्यस्तै भयो।
हो, राजावादी भन्ने पुरै माओवादीमा।
अब पछिबाट तपाईँको एकचोटि मलाई याद छ, राजेन्द्र महतोजीको पार्टी थियो, जहाँ जानुहोस् अरूको नाउँै छैन, त्यो प्रवेश गरेको नेपाली जनसङ्ख्या झन्डै 3 करोड होला, प्रवेश गरेको हिसाब गर्ने हो भने 9 करोड हुने था त्यही जहाँ पनि। अहिले राजसभामा त्यस्तै भएको छ, त्यही गति नहोस् भन्ने मेरो शुभकामना छ।
जहाँ जाँदै नेपाली काङ्ग्रेसको संसदीय दलको नेता चाहिँ नि को हो? अब कसरी चयन गर्ने?
म आफू संसदीय दलमा छैन, अब त्यहाँ म सहमतिमा होस् भन्ने छ, नभए कति छन् र 39जना साथीहरू चुन्छन्, जसलाई चुन्छन् त्यहीमा हुन्छ।
तपाईँ हुनुहुन्न, तपाईँ त अनुभवका आधारमा चाहिँ नै मै हो, योग्यताका आधारमा मै हो भनेर अर्जुन नरसिंह केसीले भन्नुभएको छ।
होइन, अब ठिक छ, उहाँको दाबी पनि अस्वाभाविक होइन, नयाँ पुस्ताहरू पनि आएका छन्, नयाँ एकदम इनर्जेटिभ जेनजी पुस्ताका साथीहरू पनि, तिनीहरूलाई बनाए पनि केही बिग्रिँदैन।
कतिको योग्य
पुरानै पुस्ताकालाई बनाउने कसैलाई चाहना छ भने त्यो पनि गरे भयो। अब तर त्यहाँभित्र पनि लोकतान्त्रिक पद्धतिबाट गरे केही फरक पर्दैन।
भनेको भोटिङ हुनु पर्यो।
होइन, भोटिङ भन्दा तिनीहरूलाई कोही मेरो उम्मेदवारी छ, कोही अरू तपाईँहरू तयार हुनुहुन्छ भनेर अर्जुन दाईले भनिदिने अथवा अर्को भाइले भनिदिने कोही उम्मेदवार हुने खालको, म पनि छु भन्यो भने त्यो त एउटा स्वच्छ प्रतिस्पर्धा हो, राम्रो हो नि। सुरुवात काङ्ग्रेसबाटै होस् न,
प्रमुख प्रतिपक्षी दल त हुन्छ नि कांग्रेस, रहन्छ नि।
अनि को हुन्छ त,
होइन, प्रमुख प्रतिपक्षी दल हुनलाई सङ्ख्या पुग्नु पर्यो।
कति पुग्नु पर्यो,
नै टुक्रिँदैछ अरे नि त पार्टी कांग्रेस, कहिले फुट्छ?
को? तपाईँहरूको भगवान्सँगको प्रार्थना हो यो? होइन, काङ्ग्रेस टुक्रिँदैन।
होइन, किन प्रार्थना गर्नु? तपाईँहरूको अभ्यास हो, हाम्रो प्रार्थना किन हुन्छ?
होइन, तपाईँलाई एउटा कुरा, तपाईँलाई होइन, अनि होइन, नभएदेखि कांग्रेस फुट्दैन, ढुक्क हुनुहोस्, कांग्रेस एकजुट भयो होइन।
मलाई कांग्रेस फुटेर के फाइदा हुन्छ? तपाईँहरूको अभ्यास किन फुट्दैन? हिजोको कुरा गरौँ न। हिजो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय समितिको बैठक छ, कार्य सम्पादन समितिको बैठक तपाईँहरू फेरि पूर्णबहादुर खड्काको नेतृत्वमा दुम्बाराईमा तपाईँहरू बस्नु भएको छ रिसोर्टमा, फुट्दैन।
ए बाबा पैसा तपाईँलाई एउटा कुरा भन्नु, संवाद तपाईँले सुन्नु न, म एउटा कुरा, संवाद पार्टीभित्र संवाद हुनुपर्छ। पूर्ण खड्का, म मेरो कुरा सुन्नु न, पूर्ण खड्का, शेखर कोइराला, शेरबहादुर देउवा अथवा नयाँ पुस्ताका सबै साथीहरू सबैको योगदानका कारणले यो पार्टी बनेको हो।
त्यो त संवाद भएन, विवाद भयो, त्यो संवाद भएन नि त।
मेरा मात्रै कारणले यो पार्टी यहाँ पुग्यो भन्ने घमण्ड मैले पनि गर्नु हुँदैन, पुरानाले मात्रै पनि गर्नु हुँदैन, नयाँले पनि गर्नु हुँदैन। सबलाई एक बनाएर लाने कडी हामीमा त्यो क्षमता हुनुपर्दछ। पार्टी मिलाउन नसकेर देश मिलाउँछु भनेर कसैले पत्याउँछ? पत्याउँदैन। त्यसैले हाम्रा नेताहरूले पहिला पार्टी मिलाउँ अनि देश मिलाउँ, त्यसपछि सम्पूर्ण यहाँका सबै जाति जनजाति महिला दलित पिछडिएको वर्ग मधेसलाई मिलाएर समृद्ध मुलुकतिर लैजाउँ, त्यही सबभन्दा राम्रो कुरा।
पार्टी मिलाउन त तपाईँहरूले नै मेहनत गर्ने होला नि त।
गर्ने, किन नगर्ने? सबैलाई एक ठाउँमा राखेर छलफल गर्नुपर्छ। अहिले एक ठाउँमा नबसेकालाई होइन के हो हामीलाई त बोला छलफलै गरेको छैन भनेर छलफल गर्न नपाउने हो र कसैले?
यो नियमित महाधिवेशन चाहिँ कहिलेसम्ममा होस् भन्ने चाहना हो क्या?
अवश्य हामी छिट्टै बैठकमा अब आज चैतको 9 गते तपाईँले मसँग अन्तर्वार्ता लिइरहनु भएको छ।
वैशाखमा गर्ने भने जस्तो सुन्नमा आएको थियो, अब वैशाखमा त होला जस्तो छैन। हो,
भोलि मैले देख्दैछु साथीहरूले सानेपामा केन्द्रीय कार्य समितिको मिटिङ राख्नु भएको छ 1 बजे भोलि पनि। अब उहाँहरूले सायद अब अरू कुराभन्दा पनि यही चुनाव महाधिवेशनकै मितिका लागि होला जस्तो मलाई लाग्छ र यो निर्वाचन पनि होला। केही नेतृत्वसँग छलफल गर्नुपर्ने जरुरी देखेको छु, सबैसँग बसेर त्यसको परिणाम पोजिटिभ हुन्छ।
सभापतिप्रति प्रेम चाहिने अगाध रहेछ, स्नेह अगाध रहेछ। सिङ्गो कार्य समितिले तपाईँको चाहिने सर्वसम्मत रूपमा राजीनामा अस्वीकार गर्यो।
म यता प्रवेश गरिनँ अहिले, म केही म होइन, म सुन्नुहोस् त, होइन होइन ठिक छ उहाँ होइन, अब म ठिक हो, ठिक छ।
किन हो अस्वीकार गर्यो क्या? म राजीनामा दिन्छु, यसको नैतिक जिम्मेवारी लिन्छु, म हटेँ पदबाट भन्दाखेरि तिमी हट्न पाउँदैनौ है, जिम्मेवारी निभाऊ, भाग्न पाउँदैनौ भनेर भने।
त्यहाँका साथीहरू राजीनामा त्यहीँ दिनुभयो, त्यहीँबाट फिर्ता भयो, केही भएको छैन, त्यो राम्रै भयो। तपाईँसँग राजीनामा आएको छ, मलाई देखाउनुहोस् त राजीनामा।
मलाई त किन दिनु, दिनुपर्ने ठाउँमा दिने हो, उपसभापतिलाई दिने प्रचलन छ अरे, के हो
होइन, मैले होइन छ, तर त्यो सबै नेपाली जनताले देखेका भए झन् राम्रो हुन्थ्यो। त्यतातिर गइनँ कार्य होइन, राजीनामा दिए ए भए राजीनामा त छलफलै भयो नि, सबैले राजीनामा अहिले आवश्यक छैन, सेन्ट्रल कमिटीले उहाँ नै हुनुपर्छ भनेर भन्यो, राजीनामा छैन भनेर राजीनामा नआइकन त त्यत्रो छलफल भएर सबैले बोलेनन् होला नि।
भनेको? राजीनामा आएको छैन भन्ने बुझाइ हो तपाईँको? नै, राजीनामा आएकैमा तपाईँलाई विश्वास छैन, हामीले देख्न पाएनौँ भन्नुभयो नि त जनताले।
होइन, तपाईँले देख्नुभयो कि भने मैले त देखेको छुइनँ रे भनेको हो, त्यही समाज सुने मैले पनि।
मैले त देखिनँ, मैले त्यही संवाद सुनेको हो। त्यहाँ भयो अरे छलफल, राजीनामा आयो अरे, राजीनामा चाहिँ अस्वीकार भयो अरे सर्वसम्मत रूपमा।
होइन छलफल हो। अनि यत्रै केन्द्रीय त्यसै त्यत्रा केन्द्रीय सदस्यहरूले नदेखिकन राजीनामा यो राजीनामा स्वीकृत गर्नु हुँदैन भने होला नि त, देखेर नभने भइहाल्यो त के हो।
उपसभापतिलाई बुझाएको अरे, विश्वप्रकाश शर्मालाई एकचोटि फोन गरे भयो हुन्थ्यो त, कस्तो छ राजीनामा भनेर।
अनि प्रस्ताव होइन, मैले त्यो अहिले म त्यतातिर प्रवेश गरिनँ,
अहिले देशभरिमा चुनाव अघि धेरैले चाहिँ भनिरहेका थिए कि नेपाली काङ्ग्रेसका महामन्त्री हुँदै गर्दाखेरि तपाईँका अहिलेका सभापति, तपाईँको सभापति हो नि होइन? तपाईँहरूका सभापति महामन्त्री हुँदै गर्दाखेरि संसदमा रवि लामिछानेको प्रमाण छ भनेर हल्लाएको कागजमा साँच्चै प्रमाण थियो भनेर त्यो प्रमाण खै भनेर खोजिरहेका थिए। अब तपाईँहरू चाहिँ त्यो राजीनामा खै भनेर खोज्ने अवस्थामा हो क्या?
मैले त्यो खोजेको छुइनँ अहिले,
राजीनामा खै
म त्यतातिर गइनँ, म त्यतातिर छैन। तपाईँले खोज्नुभयो होला, मैले खोजेको छैन। मैले तपाईँसँग तपाईँले कुरा गर्दाखेरि के हो यो भनेर मैले सेन्ट्रल कमिटीमा त्यो कुरा आउँदाखेरि भनेको त्यत्रा साथीहरू धेरै दिग्गज बुझेकै साथीहरू, हिजो कार्य समितिमा हामी सँगै बसेका साथीहरू हुनुहुन्छ, अहिले जुन पदाधिकारी हुनुहुन्छ हिजो केन्द्रीय सदस्य नै हुनुभएको पदाधिकारीहरूमध्ये अब सबै केन्द्रीय महामन्त्री हुनुभएको, उपसभापति हुनुभएको छ, सहमहामन्त्री साथीहरू सबै केन्द्रीय सदस्यमै थिए।
होइन,
एउटा फर्मुला मन्सुर सहमहामन्त्रीको सहमहामन्त्री हुनुहुन्छ, अरू सबै पुष्पा दिदी केन्द्रीय समितिमै हुनुहुन्थ्यो होइन।
उपाध्यक्ष हुनुभएको छ।
महामन्त्री भएको प्रदीपजी महामन्त्रीमा हारेर केन्द्रीय सदस्य नै हुनुहुन्थ्यो। त्यो भाग्य पनि हो, छिट्टै उहाँलाई जुरिहाल्यो, त्यो पनि उहाँलाई बधाई पनि छ। त्यसैले सबैलाई बधाई छ, धन्यवाद।
फेरि नियमित त होला नि त, नियमित महाधिवेशन त छिट्टै होला नि, कहिलेसम्ममा होस् भन्ने चाहना हो क्या?
हुन्छ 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 नि। अब हामी चाहिँ छिटोभन्दा छिटो सबैलाई समेटेर पार्टीलाई एकताबद्ध बनाएर यो अहिलेका राष्ट्रव्यापी जुन च्यालेन्ज छन् त्यसलाई सामना गर्ने गरी कांग्रेस अगाडि बढोस् भन्नका लागि महाधिवेशन आवश्यक छ। मलाई लाग्छ अब उहाँहरूले कहिले घोषणा गर्नुहुन्छ सेन्ट्रल कमिटीबाट, मलाई लाग्छ मङ्सिरसम्म हुन्छ होला जस्तो लाग्छ मलाई लागेको कुरा।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। मैले पहिलोचोटि निर्वाचन पछाडि यसरी मिडियामा पहिलो बोलेको हुँ, तपाईँलाई धन्यवाद।